नेपाली क्रिकेट टिमको कप्तानकै ध्यान खेलभन्दा धेरै पैसामा, टिमलाई बहिष्कार गर्ने दर्शकहरूका माग। आजको भिडियो अलि गम्भीर हुन सक्छ, किनकि नेपाली क्रिकेटको हालको अवस्था साँच्चीकै चिन्ताजनक बन्दै गएको छ। सीडब्ल्यूसी लिग 2 को सबैभन्दा डिसाइडिङ फेजमा नेपाल राष्ट्रिय टोली लगातार दुई खेलमा पराजित भएको छ, पहिले नामिबियासँग अनि त्यसपछि नेदरल्यान्डसँग। यी दुवै म्याचहरू नेपालका लागि जति इम्पोर्टेन्ट थिए, त्यति नै निराशाजनक रिजल्टहरू आए। त्यसैले आजको भिडियोमा हामी यो लगातार हारको ब्याकग्राउन्डमा उठिरहेका सबै प्रश्नहरू, आलोचनाहरू र चिन्ताहरू डिटेलमा डिस्कस गर्नेछौँ। अब भिडियोलाई सुरुबाट सुरु गरौँ। सबैभन्दा पहिले कुरा गरौँ यी दुई हारको असर के हुन सक्छ भनेर। लिग 2मा टप 4मा फिनिस गर्नु नेपालको लागि ओडीआई वर्ल्ड कप क्वालिफिकेसनको सबैभन्दा डाइरेक्ट र सजिलो बाटो थियो। तर लगातार दुई हारपछि नेपाल पोइन्ट टेबलमा पछि धकेलिएको छ र अब टप 4मा पुग्ने बाटो पहिलेभन्दा धेरै गाह्रो बनेको छ। यसैले धेरै फ्यान्स र एक्सपर्टहरूले दाबी गरिरहेका छन् कि 2027 वर्ल्ड कपमा नेपालको सिधा क्वालिफिकेसनको सम्भावना अब कमजोर बन्दै गएको छ। यदि नेपाल टप 4बाट चुक्यो भने त्यसपछिको बाटो ग्लोबल क्वालिफायर वा त्यसभन्दा तल निकै लामो र कम्प्लिकेटेड हुन्छ, जहाँ प्रेसर अझ बढी हुनेछ। तर यो हारको असर केवल वर्ल्ड कप क्वालिफिकेसनमा मात्र सीमित छैन। अझ ठूलो चिन्ता उठेको छ ओडीआई स्टेटस गुम्ने सम्भावनाबारे। नेपालले लिग 2मा निरन्तर राम्रो प्रदर्शन नगरेमा वा न्यूनतम टप 6मा फिनिस गर्न नसकेमा आइसिसीबाट प्राप्त ओडीआई मान्यता नै जोखिममा पर्न सक्छ भन्ने आशंका फ्यान्स बीच बढ्दै गएको छ। र यदि यो मान्यता गुम्यो भने त्यसको असर मैदान बाहिर पनि निकै ठूलो हुन्छ, किनभने आइसिसीबाट क्रिकेट डेभलपमेन्टको लागि आउने आर्थिक सहयोग रोकिन सक्ने चिन्ता पनि उत्तिकै गम्भीर रूपमा उठिरहेको छ। सोच्नुहोस्, यदि यो फन्डिङ रोकियो भने त्यसले नेपाली क्रिकेटको इन्फ्रास्ट्रक्चर, डोमेस्टिक टुर्नामेन्टहरू र युवा खेलाडीहरूको डेभलपमेन्ट प्रोग्राममा कति ठूलो धक्का पुर्याउन सक्छ। अब कुरा गरौँ टिम र नेतृत्वबारे उठिरहेका आलोचनाहरूको। यी दुई हारपछि सबैभन्दा बढी प्रश्नको घेरामा आएका छन् कप्तान रोहित पौडेल। उनको नेतृत्व शैली, फिल्डमा लिइने डिसिजनहरू र समग्र टोलीको प्रदर्शनप्रति फ्यान्सबाट कडा आलोचना आइरहेको छ। धेरैले भन्दैछन् कि जुन प्रेसर मोमेन्टमा टिमलाई गाइड गर्नुपर्ने हो, त्यही मोमेन्टमा नेतृत्व चुकिरहेको देखिन्छ। यति मात्र होइन, केही फ्यान्सले त झन अगाडि बढेर राष्ट्रिय टोलीलाई नै साइडमा राखेर यु-19 टोलीलाई मौका दिनुपर्ने माग समेत राखिरहेका छन्। यो एउटा एक्सट्रिम रियाक्सन हो, तर यसले देखाउँछ कि फ्यान्सको भरोसा हालको सिनियर टोलीप्रति कति हदसम्म घटिसकेको छ। अर्को धेरै सेन्सिटिभ तर बारम्बार उठिरहेको विषय हो खेलाडीहरूको कमिटमेन्ट। धेरै फ्यान्स र क्रिटिक्सले आरोप लगाइरहेका छन् कि हाल खेलाडीहरू राष्ट्रिय क्रिकेटभन्दा पैसा, एनपीएल, सोशल मिडिया र आफ्नो व्यक्तिगत गतिविधिमा बढी केन्द्रित भएका छन्। खास गरी एनपीएल जस्तो लिगबाट राम्रो आम्दानी हुन थालेपछि राष्ट्रिय टोलीप्रतिको प्रतिबद्धता कतै घट्दै गएको हो कि भन्ने आरोप पनि सुनिन थालेको छ। यसैगरी सन्दीप लामिछानेको उपलब्धता र उनको राष्ट्रिय टोलीप्रतिको कमिटमेन्टमाथि पनि प्रश्न उठाइएको छ। उनी जस्तो ट्यालेन्टेड खेलाडी टिमको लागि कति उपलब्ध छन् र कति फोकस छन् भन्ने बहस निरन्तर चलिरहेको छ। यी सबै कुराहरूको जरोमा गएर हेर्ने हो भने नेपाल क्रिकेट बोर्ड अर्थात् क्यानको व्यवस्थापन र समग्र दिशामाथि पनि असन्तुष्टि बढ्दै गएको छ। धेरैले प्रश्न गर्दैछन् कि क्यानले टिम सेलेक्सन, प्लानिङ र लङ टर्म स्ट्राटेजीमा पर्याप्त गम्भीरता देखाइरहेको छ त? यदि व्यवस्थापन तहमै अस्पष्टता र दिशाको अभाव छ भने त्यसको प्रत्यक्ष असर मैदानमा देखिनु स्वाभाविकै हो भन्ने तर्क पनि आइरहेको छ। र यही निराशाको कारणले गर्दा केही फ्यान्सले त टिमलाई समर्थन गर्न नै छाड्न सक्ने चेतावनी समेत दिइरहेका छन्, जुन नेपाली क्रिकेटको लागि साँच्चीकै रेड फ्ल्याग हो, किनभने फ्यान्स नै यो खेलको सबैभन्दा ठूलो शक्ति हुन्। अब यहाँनिर एउटा तुलना गरौँ जसले पूरा पिक्चर अझ स्पष्ट बनाउँछ। लिग 2मै प्रतिस्पर्धा गरिरहेको ओमानले हालसालै आफ्नो वर्ल्ड कप छनौट क्याम्पेनमा निकै राम्रो प्रदर्शन गरिरहेको छ र त्यही ठाउँमा नेपाल भने पछि पर्दै गएको तुलना गरिएको छ। यसले प्रश्न उठाउँछ, जब समान रिसोर्स र समान लेभलका एसोसिएट टिमहरूले सुधार गर्दै अगाडि बढिरहेका छन्, नेपाल किन ब्याकफुटमा गइरहेको छ? यसका साथै अझ ठूलो चिन्ताको विषय के हो भने भारत, पाकिस्तान, बंगलादेश र श्रीलङ्का जस्ता टेस्ट खेल्ने राष्ट्रहरूका ए टिमहरूसँग पनि नेपाल प्रतिस्पर्धी हुन नसकेको दावी गरिएको छ। यदि यो साँचो हो भने यसले नेपालको ग्रोथ ट्राजेक्टरीमा साँच्चीकै गम्भीर प्रश्न खडा गर्छ, किनभने ए टिमहरूसँगको प्रतिस्पर्धा नै भविष्यमा फुल स्ट्रेन्थ टिमहरूसँग प्रतिस्पर्धा गर्नको लागि तयारीको नाप हो। तर परिस्थिति जे भए पनि यो कुरा स्वीकार्नै पर्छ कि नेपाली क्रिकेट अहिले एउटा क्रिटिकल पोइन्टमा उभिएको छ। एकातिर लगातार हार, दोस्रोतिर नेतृत्व र कमिटमेन्टमाथि उठिरहेका प्रश्नहरू र तेस्रोतिर बोर्डको व्यवस्थापनप्रति बढ्दो असन्तुष्टि, यी सबैले मिलेर नेपाली क्रिकेटको भविष्यप्रति गम्भीर चिन्ता खडा गरिदिएको छ। यदि समयमै सुधार भएन भने न त वर्ल्ड कप क्वालिफिकेसनको बाटो सजिलो हुनेछ, न त ओडीआई स्टेटस नै सुरक्षित रहनेछ। र सबैभन्दा डरलाग्दो कुरा, फ्यान्सको भरोसा नै धेरै समयसम्म टिकिरहला भन्न सकिँदैन। तर यहाँनिर एउटा कुरा याद राख्नुहोस्, क्रिकेट अनिश्चितताको खेल हो। जुन टिमले आज खराब खेलिरहेको छ, त्यही टिमले भोलि कमब्याक गर्न सक्छ। इतिहासमा नेपालले धेरै पटक यस्तै अवस्थाबाट फर्केर आएको पनि छ। तर त्यसको लागि खेलाडी, कप्तान र बोर्ड सबैले आफ्नो जिम्मेवारी बुझ्नु जरुरी छ। तपाईहरूलाई के लाग्छ कि रोहित पौडेलको नेतृत्वमा नै टिम सुध्रिन सक्छ कि साँच्चीकै अब बदलावको खाँचो हो? कमेन्ट सेक्सनमा आफ्नो विचार जरुर लेख्नुहोस्। यस्तै नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र डिप एनालिसिसको लागि।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनुहोला। भिडियो मन परे लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्न बिर्सनुहोला। तबसम्मको लागि धन्यवाद।